नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि मैले यो दोस्रो अध्याय स्वस्थानीको दोस्रो अध्याय लिएर उपस्थित भइसकेको छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेशदेखि विदेशदेखि जहाँदेखि पनि हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वस्थानी परमेश्वरी देवीले रक्षा गरून्। स्वस्थानी परमेश्वरीले आँटे ताकेको, मनमा चिताएको, यहाँहरू जुन इच्छाले व्रत बस्नुभएको छ, जुन कामनाले यो सम्पूर्ण कथाहरू श्रवण गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई रक्षा गरून् भनेर म स्वस्थानी परमेश्वरी देवीसँग प्रार्थना गर्दछु। र आज फेरि हामीले यो दोस्रो अध्याय वाचन गर्न गइरहेका छौँ। यहाँहरूले हातमा फुल अक्षता लिएर पहिला सुरुमा मन्त्र पुष्पाञ्जली पढेर, मन्त्र पुष्पाञ्जली श्रवण गरेर अनि बल्ल यो सम्पूर्ण श्रवण गर्नुहोला। पहिला सुरुमा हातमा फुल लिएर हात जोडेर यो हामी मन्त्र पुष्पाञ्जली गर्नेछौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरे नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्या प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। यति भनेर पुष्पाञ्जली यो पुस्तकमा अर्पण गर्नु। त्यसपछिबाट फेरि हातमा फुल लिएर नमस्कार गरेर एकचित्त भएर यो दोस्रो अध्याय श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। द्वितीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका कानेगुजीदेखि बडा बडा वीर पराक्रमी मधु र कैटभ भन्ने नाम गरेका दुई दैत्यहरू उत्पन्न भए। मधु र कैटभ नाम गरेका दुई दैत्यहरू उत्पन्न भए। उत्पन्न भइसकेपछि मधु कैटभ दैत्यले कहाँ के छ भनी सारा संसारमा, जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगे। कमलको डाँठ देखे। कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे। देखेर ती ब्रह्मालाई खसाल्नको लागि एकदमै तयार भए। त्यसपछि ब्रह्मा डराइकन योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु कैटभलाई देखि क्रोधले एकदमै रिसाएर क्रोधले युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन्। र हे दैत्य हो, तिमीहरू एकदमै बलशाली र पराक्रमी रहेछौ, म सन्तोष भएँ।
वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधुकैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधुकैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, तर एउटा कुराको बाचा गर। मधुकैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, के दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्छु, मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, हामीले यो वर तिमीलाई अवश्य पनि दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सबै जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी पालै पालोसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र तलका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि सात समुद्र सृष्टि गरे। ती समुद्रहरू कुन कुन हुन् भन्दा ती समुद्रहरू कुन कुन? दधि मण्डोद समुद्र, शुद्धोदक समुद्र, इक्षुर समुद्र, सुरोद्र समुद्र लगायतका सातवटा यी समुद्र सृष्टि गरे। जम्बुद्वीप इक्षुर सो समुद्रले वेष्टित छ, त्यहाँ अग्राद नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुसोद नाम गरेको पर्वतहरू छन्, त्यहाँ पनि एकदमै समुद्रले घेरिएको छ, त्यहाँ इद्दजीहब राजा छन्। तेस्रो साल्मद्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौँ क्रौञ्चद्वीप र क्षीर समुद्रले वेष्टित छ, त्यहाँ घृतपृष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दधि मण्डोदो समुद्रले वेष्टित छ, त्यहाँ मेघातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोदक समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ, यो कमलगट्ठा जस्तो गोलो छ, यसमा 9-9 हजार योजन विस्तारको 9 वर्ष खण्डहरू छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्त पर्वत, यति गरेर अष्टपर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भए, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म एकदमै प्रसन्न भएँ, सन्तोष भएँ, अब तिमीले वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्नो मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटी कोटी बारम्बार म नमस्कार गर्दछु। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनुभएका हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला? तिम्रा प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। त्यसपछि उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भइगए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भने, हे अगस्त्य मुनि भनेर भनिसकेपछि तिम्रो वचनरूपी अमृतका रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने। अब देवता, दैत्य, मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा छ मलाई, आज्ञा गर, यति मलाई श्रवण गराऊ भनेर भनिसकेपछि त्यो सुन्नकै साह्रै इच्छा भएर आज्ञा गरे। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, रिदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका स्त्रीहरू थिए। दितिका गर्भबाट हिरण्यकश्यपु प्रभृति दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवताहरू जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा विनताका गर्भदेखि अरुण, गरुण जन्मे। सम्प्राई, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे। अनेक प्रकारका जन्मे। जन्मिसकेपछि अरू पनि धेरैका गर्भहरूदेखि जन्मेका छन्। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, महापद्रुनाग, कुलिकनाग, तक्षकनाग, शङ्खनाग यदि अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्नहरू सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र म भन्दछु, अरू पुराणबाट विस्तारै बुझौँला। यति सृष्टिका कुराहरू मैले बताएँ। अब तिमीलाई जे सुन्नको इच्छा छ भनी आज्ञा कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवताहरू छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर भनेर भनिसकेपछि यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुराहरू भने अब दिक्पाल भएको म भन्दछु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखे, अग्निकोणको दिक्पाल भएस् भनेर शुद्धावती अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखे, दक्षिण दिशाको दिक्पाल भएस् भनेर।
यमपुरीको अधिपति गराएर पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्यको दिशाको दिक्पाल भएर बस भनेर भनेर पठाए र कृष्णावतीको अधिपति गराएर पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावतीको अधिपति गराएर पठाए। फेरि 49, फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनेर नाम राखी उत्तर दिशाको दिक्पाल भएस् भनेर अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भएर भन्न लाग्नुभयो, तिमी पनि एउटा स्थानको दिक्पाल भएर बस्नु भनेर पठाइदिए। र त्यसै गरी अर्को गएर तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनेर नाम राखिदिए। ईशान कोणको दिक्पाल भएस् भनेर यशोवती अधिपति गराएर पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा मैले भने। अब महादेवको स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा म सुनाउँदछु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भयो, त्यो आज्ञा गर भनेर भनिसकेपछि यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, अष्ट प्रजापति भनी 8 प्रजापति तिनकी विरणी नाम गरेकी स्त्री थिइन्। विरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा गराएर आफ्ना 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 सबैजना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नामः श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां द्वितीयोऽध्यायः। फेरि हातमा मन्त्र पुष्पाञ्जली, यो कथा श्रवण गरिसकेपछि हातमा मन्त्र पुष्पाञ्जली लिई मनोकामना, जे मनोकामनाले यहाँहरू व्रत बस्नुभएको छ त्यो मनोकामना लिएर अब पुष्पाञ्जली लिनुहोला। ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। ओम उपनयतु मङ्गला वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन नलदल भक्षण। श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तो शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर मन्त्र पुष्पाञ्जली पुस्तकमा चढाएर पुस्तकलाई ढोग गर्नुहोला।